अनुशासन विभागबाट यसको अनुसन्धान भइरहेको छ। अनुशासनभित्र उहाँ बस्नुभयो कि भएन होइन, छरपष्ट भएको कुरालाई पनि त अनुसन्धान त हुनु पर्यो नि त। प्रमाण चाहिँ पुष्ट भइसकेको छ, अहिले अपुष्ट छ, अब त्यसलाई पुष्ट गरेर अनि चाहिँ के कसरी त्यसलाई कारबाही हुने।
जस्तो उहाँ विवाहित, तपाईँहरूले प्रधानमन्त्रीको जवाब खोजिरहनु भएको,
यस, गृहमन्त्री पनि वहीँ हुनुहुन्छ अहिले।
तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने।
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ। संसदको विधि र विधानका लागि होइन, व्यवस्थाका लागि निलम्बन हुन हामी तयार छौँ।
अनि
गर्नु भने आज गर्नु भने त खोइ गर्नु भएन।
अर्को चाहिँ यहाँले हिजो
हामीले तोडफोड गऱ्यौँ कि होइन, तपाईँको अपशब्द बोल्यौँ कि होइन, कसैमाथि केही गऱ्यौँ कि।
सरकार जसरी चल्न खोजिरहेको छ उसको सबै तौर तरिकाले अधिनायकवादलाई स्मरण गराइरहेको छ।
बाँदर, विदेशको बाँदर चाहिँ कहाँ यता लिएर आउनु फेरि होइन।
होइन हौ, यहाँबाट बाँदर चाहिँ विदेश निर्यात।
बाँदरको चाहिँ यो हाँस्ने कुरा होइन, किनभने कृषकहरू, प्रत्येक कृषकहरू चाहिँ 77 जिल्लामै कृषकहरू रोएर बसेको अवस्थामा छ। किन भन्दा चाहिँ यो बाँदर बँदेल ले चाहिँ कस्तो भन्दा चाहिँ एकदमै आतङ्क फैलाइरहेको छ, यो मलाई पनि थाहा छ। तर यसको व्यवस्थापन मार्नु चाहिँ होइन, यसलाई चाहिँ हामीले दीर्घकालीन चाहिँ उपायबाट चाहिँ यसको व्यवस्थापन गरिनुपर्छ र राज्यले यो कुरालाई चाहिँ ध्यान जाओस् भनेर भोलि मैले बाँदरको विषयमा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ मैले एक पाना लेखेर लिएर आएको छु र म समय माग्दैछु हाम्रो सचेतकज्यूसँग, त्यो भनेर भन्न चाहन्छु। अरू भन्नु त
जस्तो यो पहाडी क्षेत्रमा
त्यही त, के गर्ने त?
खास यसको चाहिँ यो अब यो हामीले बाँदरलाई हाम्रो परापूर्वकालबाट बाँदरलाई तर्साउने काम पनि भइसक्यो, बाँदरको त्यो पटका पड्काएर तर्साउने त्यो कुरा नि भइसक्यो, हरेक कुरा तर्सिसक्यो। यहाँ बाँदर तर्सिँदैन तर जनता चाहिँ तर्सिने अवस्थामा छ के। अब मैले नमार नमार भन्ने पनि अब मार्ने अवस्थामा उपाय नै केही नभएपछि त त्यो अब अन्तिम अवस्था आइसक्यो। त्यसैले म सरकारलाई के ध्यान आकर्षण गराउन लाउँछु भने यो यसको मुख्य यसको दीर्घकालीन समस्याको समाधान भनेको चाहिँ यसलाई चाहिँ इलेक्ट्रिकल सोलारले, यो घाम त यत्तिकै यसको खेर गइरहेछ, घाम यसरी लगाइरहेछ नि होइन, यसको चाहिँ प्रयोग हुनु पर्यो। सोलारबाट चाहिँ लो भोल्टेजमा चाहिँ तपाईँको तारबार गरिनुपर्छ। त्यो तारबार गर्दाखेरि के हुन्छ भन्दा चाहिँ यो दुख्यो फेरि, अनि त्यसपछि यो तारबार गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको लो भोल्टेजको सोलार सिस्टमबाट चाहिँ मर्दैन, त्यो जनावरहरू मर्दैन, उनीहरू एकछिन बिहोस हुन्छन्। अनि एकछिन बिहोस भएपछि नेक्स्ट टाइमबाट उनीहरू त्यो रिपिट गरेर चाहिँ त्यो जनावरहरू बाँदर बँदेलहरू त्यो नजिक वरिपरि जानै मान्दैन, तर्सेर के उनीहरू डरले त्यो किसिमको डर चाहिँ पैदा गर्ने भनेकै सोलार चाहिँ फेन्सिङ भन्छ यसलाई चाहिँ तपाईँको इङ्ग्लिसमा, अथवा इलेक्ट्रिकबाट पनि हामीले चाहिँ गर्न सकिन्छ, इलेक्ट्रिकल फेन्सिङ पनि भनिन्छ। त्यसरी चाहिँ हामीले चाहिँ यो मैले 15 वर्ष म जर्मनी बस्दाखेरि चाहिँ प्रत्येक फेरि यहाँ धेरै धेरै नेपालीहरू त धेरै बाठो हुनुहुन्छ नि यो कुरामा त फेरि होइन, एकदमै तँलाई थाहा छ नेपालको भूगोल चिनिया छस् भने चिनिया छ आशिका तामाङले नेपालको भूगोल मजाले चिनिया छ।
अनि मान्छेहरूलाई खतरा हुँदैन यसबाट?
नेपालको भूगोल भनेको पहाडी इलाका मात्रै होइन, नेपालमा तराई छ, जहाँ गर्न मिल्छ एटलिस्ट त्यहाँ त सुरुवात गर्नु पऱ्यो नि त। तराईमा मिल्छ, भित्री जुन मधेसहरू छ त्यहाँ गर्न मिल्छ, पहाडीमा अर्कै सोचौँला, पहाडमा हामीले के अरे तपाईँको काडे तारबारहरू लगाउँला होइन, जहाँ गर्न मिल्छ त्यहाँ त हामीले सुरुवात त गर्न सक्छौँ नि होइन। जहाँ फाँटहरू छ, जहाँ चाहिँ टारहरू जस्तो छ, जस्तो म बस्ने ठाउँ चाहिँ रिचोक टार होइन, त्यस्तो टारहरू धेरै टारहरू छ नि, टारहरूमा गर्न सकिन्छ, जहाँ गर्न सकिन्छ हामीले चाहिँ इलेक्ट्रिक फेन्सिङ चाहिँ यो चाहिँ दीर्घकालीन चाहिँ उपाय हो भन्न चाहन्छु। अब यो के अरे यो पुत्ला सुत्ला बनाएर बाला तर्साउने अनि त्यो तपाईँको पटाका पड्काउने यो जुन उपाय छ यो चाहिँ एकदम पुरानो उपाय हो। यसले चाहिँ अस्थायी मात्रै हो नि यो, त्यस्तो तर्सेर चाहिँ जाँदैन पुरै रूपमा।
होइन, यो गर्भपतन गराउनेदेखि लिएर अनेक यो छन् नि अहिले अब बन्ध्याकरण।
बन्ध्याकरण, अब हुँदा हुँदा बाँदरको पनि गर्भपतन हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ, के कुरा गर्नुहुन्छ पत्रकारज्यू पनि फेरि अचम्मको हुनुहुन्छ।
बाँदर ठुलो कि मान्छे ठुलो भन्दै हुनुहुन्थ्यो एकजना माननीयले, बाँदर ठुलो कि मान्छे ठुलो हो?
हजुर हजुर सुन्नुहोस् है, यो धरती सुन्नुहोस्, बाँदर पनि ठुलो हो, मान्छे पनि ठुलो हो मेरो नजरमा। Because उहाँहरूमा जुन किसिमको चाहिँ एउटा भगवान् ईश्वर हुनुहुन्छ त्यो भित्र हामी पनि हुनुहुन्छ, हामी पनि छौँ होइन। त्यही भएर म के भन्न चाहन्छु भन्दा चाहिँ यहाँ कोही हामी मात्रै तर्सिने होइन नि, उनीहरूलाई पनि त तपाईँको के भन्छ अरे जङ्गलबाट निस्किएर तपाईँको चाहिँ कृषकहरूको खेत खेतमा जाँदाखेरि त उनीहरूलाई नै डर छ नि हामीलाई आएर मार्छ कि भन्ने होइन। उता के तपाईँ बदलले मान्छे मारिरहेको छ नमारे होइन नि। तपाईँको काभ्रेमा आजभन्दा 2-3 हप्ता अगाडि मान्छे बँदेलले मान्छे मारेको छ होइन। यो त दुईजनालाई त्रास छ, तर ब्यालेन्समा सन्तुलनमा लैजानुपर्छ व्यवस्थापनको हिसाबले, त्यो भन्न चाहन्छु। यो र यो समस्याको हल गर्नलाई तपाईँहरूलाई म यहाँबाट सुनाउन चाहन्छु, प्रधानमन्त्रीज्यूले चाहिँ अगाडि बढिसक्नु भएको छ। यसलाई यसको बाँदरको मुख्य यो हाम्रो जो अध्ययन गरिरहनु भएको छ अहिलेसम्म, यता त्रिचन्द्र कलेजबाट गर्नुभएको थियो, उहाँलाई प्राध्यापकलाई ल्याएर कसरी यसको व्यवस्थापनमा लाग्ने भनेर यो कुराहरू अगाडि बढिसकेको छ। तर पनि म भोलि चाहिँ सरकारलाई ध्यान आकर्षण गर्नलाई मैले टाइम लिनुपर्ने हुन्छ। अब म जान्छु, जान्छु।
जस्तो बिहानको स्ट्याटसमा विदेशी महिलाको न्यायको लागि तपाईँले बोल्नुभयो नि, जुन चौतर्फी प्रशंसा भयो क्या,
हजुर, विदेशी भने नछुट्याउनुहोस् के, यो धरतीको महिला भन्नुहोस्। कस्तो यो देश र त्यो देश भनेर भन्नुहुन्छ?
विदेशी
यो देश त्यो देश तपाईँको नजरमा होला, तर संसार एउटै हो, म त्यो भन्न चाहन्छु होइन। यसरी देश देश छुट्याइदिएको त यो त मान्छेले छुट्टान हो। पहिला हामी धरतीमा जन्म त न देश न भेष, यो जन्मेको त समाजले बनाएको रीतिरिवाज समाजले सिर्जना गरेको हो नेपाल होइन।
पहिचान त चाहियो नि त, पहिचान त्यही त, विदेशी महिला पहिचान।
यो तपाईँ पहिचानको हिसाबले चाहिँ भन्नुहोस् होइन।
जस्तो सत्ता पक्षभित्र पनि प्रतिपक्ष तपाईँको आवाज बेला बेला आइरहन्छ, सरकारलाई तपाईँले प्रश्न उठाइरहनु भएको छ, कहिलेकाहीँ त्यो ट्रोल पनि बनाइन्छ होइन, तपाईँलाई चाहिँ केही गरिन्छ।
उता जो हुनुहुन्थ्यो हजुर, हो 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 हजुर हजुर हजुर।
आजको स्ट्याटस तपाईँ लेखिरहनु भएको छ नि यो, अब यसको यो के सरकारले सुन्छ कि सुन्दैन आफ्नै सत्ता
होइन, उहाँले म अघि मैले सचेतकजीसँग कुरा गरिसकेको छु, उहाँले भनिसक्नु भएको छ यो अनुशासन विभाग हुन्छ अरे, अनुशासन विभागबाट यसको अनुसन्धान भइरहेको छ। अनुशासनभित्र उहाँ बस्नुभयो कि भएन होइन। अब यो फेरि
छरपष्ट भइसक्यो, के अनुशासनमा बस्न हो त्यो?
होइन, त्यो छरपष्ट भएको कुरालाई पनि त अनुसन्धान त हुनु पर्यो नि त होइन।
अब मान्यज्यू
हामी चाहिँ कानुनको कुरा गर्ने होइन, तर त्यो छरपष्ट भएको कुरालाई चाहिँ अनुसन्धान नगर्ने भन्ने हुँदैन। पहिला त्यसको अनुसन्धान हुन्छ, अनुसन्धान भइसकेपछि उहाँ गलत हो कि होइन के हो भन्ने कुराको त्यसको प्रमाण भइसकेपछि, प्रमाण चाहिँ पुष्ट भइसकेपछि, अहिले अपुष्ट छ, अब त्यसलाई पुष्ट गरेर अनि चाहिँ के कसरी त्यसलाई कारबाही हुने
जस्तो उहाँ विवाहित भएको र श्रीमती जापान भएको, अहिले ती महिलासँग चाहिँ अनैतिक सम्बन्ध भन्ने नै कुराहरू कैयौँ आइरहेका छन्। यदि त्यस्तो हो भने चाहिँ त्यस्ता मान्छे यो गरिमामय संसदमा बस्न लायक हो कि होइन?
होइन। त्यो अनैतिक कार्य गर्ने त कोही पनि चाहिँ यहाँ बस्नलाई चाहिँ त्यो उहाँहरूलाई दिँदै दिँदैन क्या। त्यो उहाँहरूको नैतिक त्यो पतन भएर जुन भइसकेको छ समाजमा, त्यस्तो मान्छेहरूले हुनु त्यो त हुँदैन।
राइट टु रिकल हुनु पर्यो।
त्यो त आशिका तामाङमा पनि लागु हुँदैन र तपाईँमा पनि कसैलाई पनि यो सदन यो सिंहदरबारभित्र छिर्ने कोही पनि चोर फटा छ भने उसलाई समातेर लैहाल्नुहुन्छ। यो चाहिँ
अब मान्यज्यू पार्टीका नि सांसदहरूको विरुद्ध बोल्नु भएको छ, पार्टीले गरेको कार्यक्रमको विरुद्ध बोल्नु भएको छ।
फेरि तपाईँ नचाहिने नचाहिने कुरा नलाग्नु है, चाहिने सोध्नुहोस् है, चाहिने कुरा सोध्नुहोस् तपाईँ चाहिँ।
सुन्नु न, कारबाही गर्ला नि पार्टीले, डर लाग्दैन? होइन, तपाईँले अब
त्यो हाम्रो
फेरि उल्टो
सांसदको पनि गर्नुभयो।
दिदीलाई धेरै नपेलौँ
उल्टो कसरी भाइरल पार्ने दिदीलाई भन्नुपर्छ, नलाग्नु। त्यो हो भने म यहाँबाट टेक्दै टेक्दिनँ भोलिदेखि
होइन होइन।
ल, हाम्रो दिदीलाई धेरै
फेरि।
मान्यज्यू अन्तिममा यो अनुशासन आयोग कतै तपाईँलाई चाहिँ प्रश्न तपाईँलाई पनि उठ्छ कि भन्ने मात्रै हो।
यस्तो नि त अनुशासन आयोगको पनि त अनुशासन होला नि त, कहाँ कहाँ चाहिँ अनुशासन लाएर चाहिँ उ गर्ने। मैले जनताको मुद्दा उठाउँदाखेरि भोलि चाहिँ जायज कुरालाई मैले चाहिँ त्यसको प्रश्न उठाउँदाखेरि होइन, मैले जनतालाई साथ दिइनँ भने त भोलि त जनताले मलाई त थुक्ने मात्रै होइन निकालेरै फालिदिन्छन् होइन। त्यो कुरा त मैले जनताको साथमा हरदम आशिका तामाङ हिजो पनि थियो, आज पनि थियो र भोलि सास यो फेरिरहेको सास नगइकन आशिका तामाङ सधैँभरि हरदम रहिरहन्छ।
बरु माननीय पद छोड्ने तर जनताको मुद्दा बोल्न नछोड्ने, बरु माननीय पद छोड्ने जनताको मत
हजुर, यो पद तपाईँ यो पदको पछि नलाग्ने, आशिका तामाङ पदको पछि कहिले लागेकै छैन कि फेरि कताको पदको कुरा गर्नुहुन्छ फेरि।
त्यही त होइन, कारबाही गर्लान् भनेर डर देखाउँछन्।
ए तेरि नेपाली नागरिकको हिसाबले होइन, सार्वजनिक एउटा नेपाली नागरिकको हिसाबले म सदैव हरदम तपाईँहरूको इभन यो टेन्ट बनाउँदा नि म एकदम ह्याप्पी छु। तपाईँहरूले खाने पानी खान पाउँदा नि तपाईँहरूले होइन, पत्रकारहरूले एकदम ह्याप्पी छु होइन। एक दुई दिन होला तपाईँहरूले मलाई भाइरल बनाउनु भयो होला होइन, म पनि रिसाएँ होला, म पनि मान्छे हुँ क्या, म पनि मान्छे हुँ होइन, सिक्दै सिक्दै जाने हो होइन।
अनि दिदी त हाम्रै मान्छे हो नि, मान्छे मात्र होइन।
तपाईँहरू भाइ हुनुहुन्छ, म दिदी हो, त्यही भएर अहिले कहिले कहिले तलमाथि हुन्छ। ल धन्यवाद, हस् ल।
मान्यज्यूको त अनुहारै देखिएन।
जिन्दगी हस् छ। ल ल
जस्तो संसदमा तपाईँहरूले लगातार आफ्ना कुराहरू राख्न खोजिरहनु भएको छ, सभामुखले आज त अब रुलिङ नै गर्नुपर्ने अवस्था आयो, तपाईँहरूलाई श्रम संस्कृति पार्टीलाई नै लक्षित गरेर संसदीय पद्धति यहाँहरूले जान्नु भएन कि सत्ता पक्षले नजानेर रुलिङ गर्नुपर्ने परिस्थिति आयो, के हो यो कारण?
हो ओके। उहाँहरूले नजानेको हो है। हाम्रो नियमावलीको 15 को 2 मात्रै माग्यो हामीले।
त्यो 15-2 चाहिँ के छ, के माग्नु भएको थियो, के दिनुभयो?
हामीले उठाएका प्रश्नहरूको एक हप्ताभित्र सरकारको सम्बन्धित मन्त्रीले जवाफ दिने भन्ने छ।
तपाईँहरूले प्रधानमन्त्रीको जवाफ खोजिरहनु भएको,
यस, गृहमन्त्री पनि वहीँ हुनुहुन्छ अहिले होइन।
गृहमन्त्री र प्रधानमन्त्री।
विशेष गरी यो सुकुम्बासीको बारेमा होइन, लिपुलेकको बारेमा, यो चाहिँ नि विदेशी ऋणहरू होइन, तपाईँको चाहिँ नि के अरे को बारेमा यावत कुराहरू छन्, त्यसको बारेमा हामीले प्रश्नहरू उठाएका छौँ।
त्यसको उत्तर हामीले पाएको छैनौँ। अन्त उहाँहरू आउनुहुन्न, त्यसले गर्दा उहाँहरूलाई सरकारलाई चाहिँ सदनप्रति जिम्मेवार बनाउन खोज्या हो। प्रत्येक दिन नै रहन्छ मेरो, भोलि पनि रहन्छ हाम्रो।
तपाईँहरू विरोध गरिरहने, उहाँहरू नआइरहने, अब यो सिलसिला।
त्यो जनताले मूल्याङ्कन गर्छ नि, को गैर जिम्मेवार रहेछ होइन भन्ने कुरा। अहिलेको चाहिँ तपाईँको सरकार पक्ष कतिको गम्भीर रहेछन् भन्ने कुरा, संसदप्रति उत्तरदायी छन् छैनन् भन्ने कुरा, त्यो त मूल्याङ्कन भइरहेछ नि, छैन?
तर नियमावलीले उहाँहरूले नियमावलीलाई नै टेकेर भन्नुहुन्छ फेरि।
र हिजो अस्तिको दिन, हिजोदेखि धेरै भनौँ न 2-4 दिनदेखि दबाब दिँदा दिँदा आज चाहिँ तपाईँको बल्ल 2-4 जना मन्त्रीहरू आउनु भएको थियो। त्यो पनि फेरि उत्तर के अरे प्रश्न राख्न नपाउने भन्ने हिसाबले सभामुखज्यूले रुलिङ गर्नुभयो, त्यसको विरोध गऱ्यौँ हामी।
अब तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने,
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
तपाईँहरूलाई निलम्बनको खतरा पनि होला नि त। सभामुखको रुलिङ मान्नु भएन भने त संसदबाट निलम्बन गरिदेला, चेतावनी नै दिनुभएको छ आज, निलम्बनको लागि तयार हुनुहुन्छ।
ठिक छ त, ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, ठीक छ त, त्यो ठिक छ त। हामी रेडी छौँ, रेडी छौँ, रेडी छु म त, रेडी छौँ हामी।
तयार हुनुहुन्छ?
जनताको लागि, जनताको तपाईँको चाहिँ सार्वभौम संसदको लागि, संसदको विधि र विधानका लागि होइन, व्यवस्थाका लागि निलम्बन हुन हामी तयार छौँ।
अनि
गर्नु भने आज गर्नु भने त खोइ गर्नु भएन।
अर्को चाहिँ यहाँले हिजो संसदीय समितिमा, खास गरेर सुनवाई समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी र यहाँहरूलाई सहभागी गराइएन भन्ने थियो।
हो, छैन छैन छैन।
त्यो सुरुमा संसद गठन हुँदाखेरि पनि यहाँहरूले माग्नु भएको थियो कि के थियो?
थियो थियो, त्यतिखेर पनि भनेको थियौँ हामीलाई संसदीय सुनवाई समितिमा पनि छैन, यो विभेद भइराखेको छ। अब सभामुखज्यू एउटा दलबाट आउनुभएको हो, तर सभामुख भइसकेपछि उहाँको तपाईँको चाहिँ चरित्र, उहाँको आचरण, उहाँको अभिव्यक्ति र व्यवहार सबै साझा हुनुपर्छ। उहाँ मेरो पनि तपाईँको चाहिँ के अरे श्रम संस्कृति पार्टीको पनि सभामुख हुनुहुन्छ भन्ने हिसाबले उहाँको बोली र व्यवहार हुनु जरुरी छ।
यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया चाहिँ के भयो, यहाँहरूको दृष्टिकोण चाहिँ के हो?
हामी भनेको संसदीय दलको नेता हो होइन, संसदीय दलको नेतालाई 2 मिनट बोल 3 मिनट बोल भनेर हुन्छ? हुँदैन। त्यो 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 खालको अभ्यास छैन।
यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया जसरी अगाडि बढ्यो नि, एक दिनमा प्रधान न्यायाधीश नियुक्त हुने, बारले लालटिन बालेर सर्वोच्चमा न्याय खोज्ने, कामो प्रधान न्यायाधीशले दिएको आदेश कार्यान्वयन नहुने, कर्मचारीहरू भाग्ने, यो चाहिँ के भइराखेको छ?
हो, सबै यो त्यही त, यो विधिबाट चलेको छैन, विधिबाट चलेको छैन, कहीँ न कहीँ बिग्रेको छ होइन, त्यहाँभित्र पनि कहीँ न कहीँ बिग्रेको छ, त्यसले गर्दाखेरि हो त्यो चिज।
यो विधि र थितिमा ल्याउनको लागि श्रम संस्कृतिको यहाँहरूको योगदान के हो?
हाम्रो ठुलो योगदान त्यही भएर दैनिक आन्दोलन गरिरहेको संसदभित्र, सभ्य शिष्ट भाषामा, सभ्य शैलीमा, शिष्ट तरिकाले
अब संसदमा आन्दोलन गर्दा पनि सुनवाई भएन भने चाहिँ के यार?
होइन आन्दोलन गरिरहन्छौँ नि त, नेपाली जनताले मूल्याङ्कन गरिरहन्छन् होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
नैतिकता वहन गरौँ सबैजना होइन, हामी नैतिक प्राणी हो, सामाजिक प्राणी हो, सामाजिक उत्तरदायित्व हुन्छ हाम्रो, पदीय उत्तरदायित्व हुन्छ, आफ्नो कर्तव्य पुरा गरौँ अनि मात्रै अधिकारको दाबी गरौँ होइन। त्यो चिज हो।
सभामुखले तपाईँहरूलाई अभद्र व्यवहार गरेको भन्नुभयो नि सभामुख।
कसले कहाँ हामीले तोडफोड गऱ्यौँ कि होइन, तपाईँको अपशब्द बोल्यौँ कि होइन, कसैमाथि केही गऱ्यौँ कि? हामीले एउटा पर्चा देखाएर हाम्रो यो छ माग, यो छ विरोध, यो यहाँनिर असहमति छ भन्न पाइँदैन। के हो यो? यो सदन भनेको हाम्रो तपाईँको चाहिँ के अरे सार्वभौम नेपाली जनताको आवाज उठाउने सदन होइन यो, त्यो चिज हो नि। हामीले कहाँ कुन अशिष्ट शैलीबाट के गर्यौँ त हामी?
त्यो प्ले कार्ड, खास गरेर त्यो प्ले कार्ड पर्चा बोकेर संसदमा जान पाइँदैन भन्ने कुरालाई इङ्गित गर्नु,
कहाँ लेखेको छ त पाइँदैन भन्ने? नियमावलीमा कहाँ लेखेको छ?
सभामुखले रुलिङ गर्नुभयो भनेपछि त त्यसो होला।
सुन्नु न, कहाँ लेखेको छ त पर्चा नलगी जाने भनेर चाहिँ, ल्याउनु पाउँदैन भनेर? त्यो नचाहिने नियम लगाएर हुन्छ गोजीको।
सभामुखले गोजीकै नियम लगाउनु भयो यसमा,
कहाँ लेखेको छ त? होइन, पाउँदैन भनेर लेखेको छ, कहाँ छ भन्ने देखाइदिनु नि त मलाई।
होइन? त्यो तर्क गर्दा त फेरि पाइन्छ भनेर कहाँ लेखाएको छ भन्ने पनि कुरा होला।
त्यो त पाइँदैन भनेर लेखेको छैन होइन, त्यसले गर्दाखेरि हामीले गरे हो
हवस्, धन्यवाद यहाँलाई।
है त।
सर्वप्रथम त सरकार जसरी चल्न खोजिरहेको छ उसको सबै तौर तरिकाले अधिनायकवादलाई स्मरण गराइरहेको छ। संसारमा धेरै राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू यस्तै गतिविधिबाट लोकतन्त्रमाथि अधिनायक तन्त्रले हाबी गर्दै लाने र देशको लोकतन्त्रको हुर्मत लिने प्रवृत्तिहरू बढेको छ। यसैको बिम्ब सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको नियुक्तिको श्रृङ्खला र पदासीनका सबै गतिविधिहरू हुन्। त्यति मात्रै होइन, हिजो सरकारले एउटा अत्यन्त अनौठो निर्णय गरेको छ। जति सुकुम्बासीहरूलाई विभिन्न ठाउँबाट लगेर होल्डिङ सेन्टरमा राख्यो, अब होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीहरू स्थायी प्रबन्ध भएको आवासमा जान प्रतीक्षा गरेर बसेका थिए, तर आज सरकारले प्रति सदस्य 100 रुपियाँले बिहान खाना खाऊ, दिउँसो नास्ता खाऊ र बेलुकाको खाना पनि खाऊ भनेर उनले सुकुम्बासीको पेटमा लात हानेको छ। त्यति मात्रै होइन, हामी एकमुष्ट 25,000 रुपियाँ दिन्छौँ, अब तिमीहरू आफै अस्थायी बसोबासको ठाउँ रोज भनेर उसले एउटा अत्यन्त गलत निर्णय गरेको छ। हामी सुकुम्बासीप्रति सरकार बेशर्मी भइरहेको कुरातर्फ गम्भीर आपत्ति व्यक्त गर्दछौँ। होल्डिङ सेन्टरमा लगेर राखेका सुकुम्बासीहरूको आज सुत्केरीको अवस्था गम्भीर छ, बालबच्चाहरू अत्यन्त अप्ठ्यारोमा छन्, वृद्धहरू झन सङ्कटमा छन्। त्यति मात्रै होइन, शिक्षाको अधिकार वञ्चित भएको छ। त्यसको अतिरिक्त आज उनीहरूको रोजगारी सबै हरण भएको छ। यो सरकारले अहिले सुकुम्बासी जहाँ बसिरहेका थिए त्यहाँबाट स्थायी प्रबन्धमा लानुपर्नेमा अब उनीहरूका आवासहरू तोडिएको छ र मात्र 3 महिना अर्थात् जेठ महिना, असार महिना र श्रावण महिना 3 महिना मात्र अब तिमीहरूलाई प्रति परिवार 15,000 दरले तिमीहरूले गुजारा भत्ता पाउनेछौ भनिएको छ। त्यसको अर्थ भदौ लागेपछि महावर्षा सुरु हुँदैछ, ती सुकुम्बासीहरू कहाँ बस्छन्, कहाँ जान्छन्? अनि प्रतिदिन 100 रुपियाँले एउटा व्यक्तिले कसरी बिहान र बेलुकाको खाना र दिउँसोको खाजा खान सक्छ? ए सरकार, अब 100 रुपियाँमा एक दिनको खाना खाजाको प्रबन्धको कतै ठाउँ छ भने देखाइदेऊ, नभए ती सुकुम्बासीहरूप्रति गरेको अमानवीय जुन व्यवहार छ र निर्णय छ यसप्रति नेकपा एमाले गम्भीर आपत्ति व्यक्त गर्दछ। र आज सरकारले जुन ढङ्गको निर्णय सार्वजनिक गर्यो यो सुकुम्बासीहरूलाई गरेको अत्यन्त ज्यादती छ, गलत छ र सुकुम्बासीहरू यसका विरुद्धमा लाग्नु, जानु र एकपल्ट फेरि आवासको अधिकार, संवैधानिक अधिकारमाथि गम्भीरतापूर्वक प्रश्न उठाउनु पर्ने आवश्यकता रहेको छ। धन्यवाद।
धन्यवाद मान्यज्यू।